60मा दक्षिण कोरियाको प्रति व्यक्ति आय मात्र $70 थियो। दक्षिण कोरिया कृषि अर्थतन्त्रमा आधारित एउटा मुलुक हो र गरिब मुलुक मानिन्थ्यो त्यति बेला। सन् 1990मा $8,350 पुग्यो र अहिले 56,706 डलरभन्दा बढी नै रहेछ। कसरी विकास भयो यो 30 वर्ष 40 वर्षको अन्तरालमा? दक्षिण कोरिया यसरी तीव्र ढङ्गबाट कसरी विकसित भयो होला? हामी जहाँको त्यहीँ छौँ।
साँच्चीकै जुन डेटा यहाँले प्रस्तुत गर्नुभयो, यो संसारलाई नै अचम्मित नै बनाएको छ। र हामी एउटा डेभलपमेन्ट स्टडिजको विद्यार्थी पनि भएको हुनाले यसमा धेरै कारणहरू छन्। जस्तो कि कोरियन वार 1950बाट 53मा भयो र दसौँ लाख व्यक्तिहरूको निधन पनि भयो। सायद त्यो एउटा कारण, मेजर कारण जस्तो लाग्छ, किनभने त्यो एउटा फाउन्डेसन जस्तो भयो, होइन? किनभने त्यो भोकमरी, त्यो किसिमको ठुलो मासिभ एउटा म्यासाकर भइसकेपछि अब गर्नु त पर्यो नि, होइन? आफ्नो देशको लागि, आफ्नो माटोको लागि हामी आफ्नो तर्फबाट केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने एक किसिमको मनोभावना, एक किसिमको सोचाइ चाहिँ डेभलप भएको देखिन्छ। र डेफिनेटली अब त्यसलाई फेरि लिड गर्ने पनि व्यक्ति एउटा असल व्यक्ति भयो भने त्यसलाई एउटा उचाइमा पुर्याउन सक्छ। र त्यही बेला पार्क चुङ ही, जो अहिले चाहिँ फादर अफ the nation भनेर पनि उहाँ चिनिनुहुन्छ, र उहाँको लिडरसिपमा लगभग उहाँको 20 वर्षको लिडरसिपमा उहाँले चाहिँ त्यो अर्थतन्त्रलाई धेरै माथि पुर्याउनु भएको छ। र मलाई जहाँसम्म सम्झना छ र यहाँलाई पनि म जानकारी दिन चाहन्छु र सारा दर्शकलाई पनि जानकारी दिन चाहन्छु कि उहाँको लिडरसिपमा गाउँ गाउँमा एउटा न्यू भिलेज डेभलपमेन्ट भन्ने एउटा प्रोजेक्ट पनि उहाँको पालामा आएको थियो। गाउँ गाउँको कम्पिटिसन हुन्थ्यो र त्यो कम्पिटिसन गर्दाखेरि जसले राम्रो गर्छ र त्यो गाउँलाई चाहिँ $150, $100 यसरी चाहिँ रिवार्ड पनि उहाँले दिनुहुन्थ्यो। र एक किसिमको यो सेन्स अफ कम्पिटिसन उहाँले त्यो बीजारोपण पनि गरिदिनु भयो र त्यसले गर्दाखेरि सबै गाउँहरू, सबै ठाउँहरू चाहिँ अझ कसरी राम्रो गर्न सकिन्छ भनेर त्यो प्रतिस्पर्धामा चाहिँ उत्रिन एक किसिमको मोटिभेसन पनि भयो र त्यसले पनि एउटा केही हदसम्म चाहिँ त्यहाँको अर्थतन्त्र र त्यहाँको विकासलाई ठुलो सहयोग गर्यो।